आज सरस्वती पूजाको दिन र सबै विद्यार्थीहरू र केही शिक्षकहरू भएर आज यो आँधीखोला 1 पञ्चमूल नमुना माध्यमिक विद्यालय, श्री त्रिशहीद नमुना माध्यमिक विद्यालय पञ्चमूलमा विद्यार्थीहरू जम्मा भएर सरस्वती माताको पूजा आज श्री पञ्चमीको दिन यहाँ पूजाआजा गरिराख्नु भएको छ। र यही अवसरमा यहाँ विद्यार्थी भाइ बहिनीहरूले कसरी पूजा गर्नुभएको छ, गुरु पण्डितले कसरी चाहिँ नि पूजा गर्नुभएको छ र सरस्वती माताको पूजा गर्नाले विद्या प्राप्त हुन्छ, यी विविध विषयहरू आज हामीले यहाँ समेटेका छौँ। र हाम्रो यहाँ समाजसेवी व्यक्तित्वहरू पनि आफ्ना केही कुराहरू राख्नुभएको छ। गुरु हाम्रो प्रधानाध्यापक टेकनाथ खनालजीबाट पनि केही कुराहरू राख्नुभएको छ। हामी सबै सुन्नेछौँ, हेर्नेछौँ। र अहिले हाम्रो यहाँ गुरुले सरस्वती माताको पूजा पनि गर्दै हुनुहुन्छ र यो भिडियोमा हामीले यी सबै कुराहरू देख्न पाउँछौँ। र तपाईँहरूले हाम्रो यो पञ्चमूल विद्यालयमा कसरी सरस्वती पूजा भइरहेको छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो मन पर्यो भने सेयर गर्नुहोला, हामीलाई सब्सक्राइब, लाइक पनि गर्नुहोला। धन्यवाद।
प्रथम भारती नामं, द्वितीयं च सरस्वती, तृतीय शारदा देवी, चतुर्थ हंसवाहिनी, पञ्चम तु जगन्माता, षष्ठं वागेश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशं नानि पावनी तीर्थ जिह्वाग्रे वसन्ति दशं ब्रह्मारूपं सरस्वती। म अज्ञानी छु, मलाई धेरैभन्दा धेरै ज्ञान दिनुहोस्। म ज्ञानको
धन्यवाद। आज यो सरस्वती पूजा, हजुर। श्री पञ्चमी, यहाँ 11औँ ब्याचबाट 76 सालमा सुरु गरिएको, उहाँहरूले मूर्ति दिएर त्यहाँ पछाडि सुरु गरिएको, बिचमा पहिला भइराखेको र बिचमा केही समय छुटेको, त्यसपछि 76 सालबाट सुरु गरेर अहिले हामीले निरन्तर रूपमा गरेका छौँ। यो वर्ष, गत वर्ष मन्दिर पनि सम्पन्न भइसकेको छ र यही मन्दिरमा आज सरस्वती पूजा भइराखेको छ। यो विद्यालयको शैक्षिक स्तर एकदम सुधारको लागि सरस्वती मातासँग हामी प्रार्थना गर्दछौँ। साथसाथै यस्तो कार्यक्रमहरू निरन्तरता होस्। 11औँ ब्याचको त्यतिखेरको संस्थापक अध्यक्ष प्रेम दाई यहाँ हुनुहुन्छ र लगायत सबैलाई विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन्छौँ र उहाँहरूले सहयोग गरिराख्नु पनि भइराखेको छ। यो पूजाको लागि वार्षिक रूपमा 3000, कहिले 5-6 हजार र कहिले 3000को दरले गरिराख्नु भएको छ प्रसाद ग्रहणको लागि। यो वर्ष पनि उहाँहरूको त्यो सोचाइ आइराखेको छ। यसको लागि उहाँहरूको ब्याचको प्रगति हुँदै जाओस्, विद्यालयको प्रगति हुँदै जाओस्, यही हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र यो मन्दिरको उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। विशेष कारणवश हामी यो आचार संहिता लागू भएको हुनाले अहिले उद्घाटन गर्न सकेनौँ। कुनै बेला पारेर, कुनै शुभ अवसर पारेर यो मन्दिरको पनि उद्घाटन गर्नेछौँ। सरस्वती माताले सबैको कल्याण गरून्। धन्यवाद।
म प्रेमबहादुर गुरुङ। म यसै स्कुलका पूर्व विद्यार्थी, 11औँ ब्याचका संस्थापक अध्यक्ष प्रेमबहादुर गुरुङ। आज हामी पञ्चमूलमा यो के अरे सरस्वती पूजाको लागि आइरहेका छौँ। यो भन्दाखेरि आज चाहिँ उद्घाटन गर्ने उस थियो, तर आचार संहिता लागेको हुँदाखेरि अलि हाम्रो स्थगित भएको छ। त्यसमा हामी त्यही पनि पूजाको हामी हर वर्ष 76 सालदेखि हामीले यो पूजा गरिराखेका छौँ र हामीले केही आर्थिक पनि स्कुललाई दिएका थियौँ र त्यसै माथि पनि हामीले एउटा मूर्ति र स्कुलको मन्दिरको लागि पनि हामीले हाम्रो ब्याचका साथीभाइहरूले मिलेर 50,000 रुपियाँ हामीले योगदान गरेका छौँ भन्दै अब हामीले यो स्कुललाई अब प्रगतिको लागि हाम्रो ब्याचले सक्दो सहयोग गर्छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्ते सर, म यो स्कुलको 11औँ ब्याच भन्नाले हामी 35 सालमा एसएलसी दिएर यहाँबाट रिटायर भइसकेको र यो स्कुलमा अझ यो ग्राउन्डमा उभिन पाउँदा असाध्यै खुसी लागेको छ। खास गरेर सरस्वती पूजामा। सरस्वती पूजा भनेको हामीलाई दिमाग आओस् भनेर पूजा गर्ने हो, गुरुहरूको पालना होस्, आफूभन्दा सिनियरको पालना होस् भनेर यो पूजा हामीले गरेको हुन्छौँ र एकदमै खुसी लागेको छ। यो स्कुलमा धेरै परिवर्तन आइसकेको रहेछ। हाम्रो टेक सरहरू, हेड सर पनि यहीँ हुनुहुन्छ। हाम्रो पालामा यहाँ ठुलो ढुङ्गो थियो यो बिचमा, त्यसमा हामी फङ्गाल्थ्यौँ। यहाँ त्यो फोरेर यति राम्रो स्कुल बनाउनु भएको छ। अब समयअनुसारको परिवर्तन हुनुपर्छ, त्यो राम्रो भएको छ र अझै राम्रो हुँदै जाओस्। हाम्रो नमुना माध्यमिक विद्यालय स्याङ्जा जिल्लाको दोस्रो नम्बरमा हामी छौँ। नमुना माध्यमिक विद्यालयमा पनि दोस्रो नम्बरमा होइन हामी, र एकदमै खुसी लागेको छ। आफू जन्मेको, आफू खेलेको स्कुलमा यसरी सहभागी हुन पाउँदा हामी 11औँ ब्याचको म सदस्य पनि छु र यो आज उद्घाटन गर्ने भनेको थियौँ हामीले। यो मन्दिरमा हाम्रो मूर्ति हामीले राखेका छौँ। त्यो किनभने आचार संहिताले गर्दा आज हुन सकेन, अर्को साल हुनेछ भन्दै हाम्रो 11औँ ब्याचको साथीहरूलाई पनि सरस्वती पूजाको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
पूर्ण विद्यालय प्रेमी महानुभावहरूलाई नमस्कार गर्दै हाम्रो यो विद्यालयमा सरस्वती पूजा पुरानो हामीले पढ्ने बेलामा पूजापाठ गरिने, हलुइखानी गरिन्थ्यो, बिचमा छोडियो थियो। फेरि यो 11औँ ब्याचको दाईहरूले सुरुवात गर्नुभएको छ। अब सबै मिलेर यसको भौतिक पक्षको विकास राम्रो भएको छ। अब शैक्षिक पक्षलाई पनि विद्यार्थी सबै अभिभावकज्यूहरू सबै ब्याचका यो भूपू विद्यार्थी मञ्च लगायत सबैलाई सक्रिय बनाएर यो विद्यालयको शैक्षिक पक्षको लागि सबै जुटेर सरस्वती माताले विद्यार्थीहरूलाई पढ्न रुचि दिउन्। अहिलेको चाहिँ युग अनुसार हामी पनि परिवर्तित भएर विद्यार्थीलाई सिकाउन सकौँ र विद्यार्थीहरू पनि गुरुहरूलाई मान्ने, पहिला पहिला अलि गुरुलाई बढी ईश्वर समान मान्ने नियम थियो, अहिले चाहिँ उस्तै बढी विद्यार्थीले चिन्दैनन् शिक्षकहरूलाई। त्यो हाम्रो कारण हो कि विद्यार्थीलाई हामीले चिनाउन नसकेको कि समाजको हो, सबै लागेर विद्यार्थी गुरु सबै संस्कार एउटा चाहिँ नैतिक शिक्षाको आवश्यकता परेको छ। आजको यो चाहिँ सरस्वती पूजाले सबै हामीमा चेतना जागृत होस् र शिक्षा आर्जन गर्ने, राम्रो चाहिँ शिक्षा आर्जन गर्ने कुरा विद्यार्थीले प्राप्त गरून् भन्ने कामना गर्छु। हस्, नमस्कार सबैलाई।
यहाँ चाहिँ के को लागि आउनुभयो हजुर?
आज हामी सरस्वती पूजा गर्न आएको।
हजुर।
सरस्वती माता विद्याकी खानी हुन्। सरस्वती माता आजको दिनमा सबैले पूजा गरेर सरस्वती माता सबैको मन मनमा रहनुहुनेछ र सबैजनालाई राम्रोसँग पढ्न आउनेछ। त्यति भयो।
भनेपछि ध्यान कतिको गर्नुहुन्छ सरस्वती माताको? घरमा छँदा पूजा आजा कतिको गर्नुहुन्छ?
घरमा छँदा म पूजाआजा धेरै गर्छु सरस्वती माताको, किनभने हामीले विद्याकी खानी नै सरस्वती माता हुनुहुन्छ। उहाँलाई हामीले विश्वास गऱ्यौँ अनि उहाँलाई विश्वास गरेर पूजा आर्जन गऱ्यौँ भने हामीलाई पनि अलिकति के अरे पढ्न सक्ने क्षमता मिल्छ। हामी आफै दुःख नगरी सरस्वती मातालाई मात्रै ध्यान गरेर नि हुँदैन,
हुँदैन, आफूले पनि मिहिनेत गर्नु पर्यो।
हजुर, हामी आफू पनि मेहनत गर्ने अनि सरस्वती माताले नि शक्ति दिनुहुन्छ अनि हामी त्यही शक्ति अनुसार आफ्नो क्षमताले पढेर सफलता प्राप्त गर्न सक्छौँ।
उहाँको शक्तिद्वारा मन शान्त हुन्छ, पढ्न मन लाग्छ होइन?
हजुर।
र यसरी पूजा गरेपछि त्यो राम्रो हुन्छ भन्ने हजुरको धारणा छ।
हजुर। हजुर।
होइन, राम्रोसँग पूजा गर्नुभयो?
हजुर।
हस्, हुन्छ, हस्, धन्यवाद। र भाइको नाम?
मेरो नाम राजन ढकाल। नमस्ते।
र आज के को लागि आउनुभयो यहाँ?
आज हामी स्कुलमा सरस्वती पूजा गर्न आएको।
हजुर।
अब हामीले सानैदेखि नै सरस्वतीको पूजा गर्दै आएका थियौँ।
हजुर।
सरस्वतीको पूजा गर्नु भनेको एकदमै राम्रो कुरो हो, किन भन्दा सरस्वती विद्याकी खानी हुन्। हाम्रो चाहिँ अहिले चाहिँ यो नयाँ मन्दिर बनेदेखि आज चाहिँ पहिलोचोटि सरस्वतीको पूजा गरिएछ। पहिला पनि सरस्वतीको पूजा गरिन्थ्यो, तर आज चाहिँ नयाँ मन्दिरमा सरस्वतीको पूजा गरिँदैछ। अब सानैदेखि नै हामी यही स्कुलमा पढेर ठुला भयौँ। अब एक कक्षादेखि नै पढेको, तर सरस्वतीको पूजा गर्दा एकदमै राम्रो हुन्छ। बिहान उठेर जहिले पनि सरस्वतीको पूजा गर्नु भनेको एकदमै राम्रो काम हो।
भनेपछि हजुरले बिहान उठेर पूजा गर्नुहुन्छ, पूजा आजा गरेर पढ्न बसेपछि ध्यान लाग्छ।
जहिले हजुर, हजुर।
पढाइ राम्रो हुन्छ होइन? र सरस्वतीको मन्त्र थाहा छ केही?
सरस्वतीको मन्त्र थाहा छैन।
जे फोटो राखेर पूजा गर्नुहुन्छ?
फोटो राखेर टिका सिका लाएर फुलसुल चढाएर जल फेरेर पूजा गरिन्छ।
र आजभोलि यो चाहिँ अलिकति पूजाआजा गर्न युवाहरूले छोडिसके नि, र त्यसलाई के भन्न चाहनुहुन्छ?
अब सरस्वतीको पूजा गर्न नै पर्छ। सरस्वती भनेको विद्याकी खानी नै हुन्। सरस्वतीको पूजा गर्न छोड्नुहुन्न, सरस्वती पूजा गर्नै पर्छ भन्छ।
हस्, हुन्छ, धन्यवाद। बाबुहरू के गर्न आएको आज? हो, सरस्वती माताको पूजा गर्ने हो। र यहाँ पूजाको चाहिँ घुइँचो पनि छ र सरस्वती माताको पूजा गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू एकदमै लागिराख्नु भएको छ।
बाबु के को पूजा गर्न आएको तिमी आज?
आज यहाँ सरस्वतीको पूजा
हो? र के हुन्छ सरस्वतीको पूजा गरिसकेपछि?
सरस्वतीको पूजा गरेपछि ज्ञान बढ्छ, पढ्न आउँछ, विद्या बढ्छ।
अरू?
अरू त
अनि पूजा गर्दा के के गर्नुपर्ने छ?
पूजा गर्दा किताब पुज्न पर्यो, अनि फुल चढाउनु पर्यो, अगरबत्ती बाल्न पर्यो।
अनि नुहाइधुवाइ गरेर आउला नि बिहान?
नुहाइधुवाइ गर्न त पर्यो।
नुहाइधुवाइ गरेर चोखो खाना खाएर आएर आयो होइन? ल राम्रो पढ्नुपर्छ। कतिमा पढ्छौ? तिम्रो नाम के हो?
मेरो नाम परवेश ढकाल, म 8 क्लासमा पढ्छु। आज हाम्रो स्कुलमा सरस्वती पूजा चलिरहेको छ।
तिम्रो नाम?
मेरो नाम गणेश अधिकारी हो, म 8मा पढ्छु। आज सरस्वतीको पूजा चल्छ। सरस्वती पूजामा फुल, चामल, अक्षता लिएर आउनुपर्छ, नुहाएर आउनुपर्छ।
ल राम्रो पूजा गर, राम्रो पढ है, भविष्यको कर्णधार हो।
विद्या, बुद्धि, ज्ञान सबै बढ्छ।
त्यहाँ सानो सानो नानीहरू पनि रहेछ। नाम के हो नानु तिम्रो?
नाम के हो अरे?
हो? किन आएको आज?
किन आएको सर?
पूजा गर्न। एकदम विद्यार्थीहरू पालो पालो गर्दै यहाँ पूजाआजा पनि गरिराख्नु भएको छ। भाइहरू नमस्कार है। के गर्दै बाबु?
टिका लाउँदै।
टिका लाउँदै आज पूजा।